नमस्ते युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राममा आइडेन्टिटी कार्डको डिजाइनिङ कसरी गर्ने भन्ने कुराको बारेमा जानकारी गराउन जाँदैछु। सर्वप्रथम तपाईहरुले माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि विन की प्लस आर थिच्नुहोस्। त्यस पछाडि WINWORD type गरी ओकेमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि प्रोग्राम खुल्छ। त्यसपछि इन्सर्टमा क्लिक गर्नुहोस् र त्यस पछाडि सेप्समा क्लिक गर्नुहोस् र यहाँ विभिन्न सेप्सको डिजाइनिङहरू दिन्छ, जसमध्ये तपाईलाई कुन सेप्सबाट चाहिँ आइडेन्टिटी कार्ड डिजाइनिङ गर्न मन लाग्छ त्यस सेप्सलाई चुज गरी तपाईले आइडेन्टिटी कार्डको लागि डिजाइनिङ गर्न सक्नुहुनेछ। र सेप्सको लागि मैले चाहिँ राउन्डेड रेक्ट्याङ्गल सेप्समा क्लिक गरेको छु। त्यसपछि पेजमा प्लसको चिन्ह देखाउँछ। माउसको लेफ्ट बटनलाई थिचिराखेर आवश्यकता अनुसार कत्रो आइडेन्टिटी कार्ड बनाउनुहुन्छ त्यतिको तान्नु पर्ने हुन्छ। मैले चाहिँ यति भाग ताने। त्यसपछि यो आइडेन्टिटी कार्डको लागि कलर गर्नलाई माथि फर्मेटमा क्लिक गर्नुहोस्। त्यसपछि सेप फिलमा क्लिक गर्नुहोस् र तपाईलाई कस्तो कलर लगाउन मन छ आवश्यकता अनुसार कलर प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि बक्सभित्र लेख्नको लागि राइट क्लिक गरी एड टेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ र तपाईले अब आवश्यकता अनुसार कुनै पनि टेक्स्ट टाइपिङ गर्नको लागि सक्नुहुनेछ। त्यसको लागि होममा क्लिक गर्नुहोस् र अक्षरलाई दुवै साइजमा बराबरी लेख्नको लागि एलाइनमेन्टमा रहेको सेन्टरमा क्लिक गर्न सक्नुहुनेछ। र मैले अब टाइपिङ गर्न सुरु गरेँ। र अक्षरको लाइन स्पेसिङ एकदमै टाढा छ, यसलाई नजिक बनाउनको लागि पहिले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि एलाइनमेन्ट भन्दा अलि वर रहेर लाइन स्पेसिङ भन्ने अप्सनमा क्लिक गर्न सकिन्छ र त्यसपछि रिमुभमा क्लिक गर्नुहोस् र लाइनको स्पेसिङ कम हुन्छ। अब तपाईले टाइपिङ गर्न सक्नुहुन्छ। त्यसपछि अक्षर फोन्टको साइज तपाईलाई कति ठुलो बनाउन मन लाग्छ र आइडेन्टिटी कार्डको साइज अनुसार तपाईले फोन्टको डिजाइनिङ गर्न सक्नुहुन्छ र साइजहरू मिलाएर राख्नको लागि सक्नुहुन्छ। र मैले यसरी साइजलाई चाहिँ मिलाएको छु। यसलाई बोल्ड गरेँ, अलिकति केही भाग मोटो 19। र त्यसपछि अब मलाई एउटा सेप्सको आवश्यक पर्छ। इन्सर्टमा क्लिक गरेँ, सेप्समा क्लिक गरेर रेक्ट्याङ्गल सेप्समा क्लिक गरेँ र मलाई आवश्यकता अनुसार सेप्सको डिजाइनिङ प्रयोग गर्न सक्छु र यो पोइन्टको माध्यमबाट केही भाग अलिकति तन्काइदिन पनि सकिन्छ। त्यसपछि यही सेप्समा क्लिक गरी राइट क्लिक गर्नुहोस्, एड टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि होममा क्लिक गरी लाइन स्पेसिङमा क्लिक गर्नुहोस् र रिमुभमा क्लिक गर्नुहोस्। अब तपाईले टाइपिङ गर्न सक्नुहुनेछ। यो कर्सरलाई चाहिँ सेन्टरमा राख्न सक्नुहुन्छ।
बोल्ड गर्न सकियो। त्यसपछि आइडेन्टिटी कार्डलाई चाहिँ अलिकति अक्षर ठुलो बनाएर मोटो बनाइदिनको लागि सक्नुहुन्छ। र त्यसपछि तपाईले तलको भागमा लेफ्ट साइडमा पढाउने टिचरको नाम, टिचरको सिग्नेचर अथवा बाई इन्स्ट्रक्टर, राइट साइडमा म्यानेजिङ डाइरेक्टर आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। र तपाईलाई लाइन चाहियो भने लेफ्ट साइड सिफ्ट थिचेर मैले अन्डर स्कोरको प्रयोग गरेको छु, राइट साइडमा अन्डर स्कोर। त्यसपछि फोटोको आवश्यक पर्छ। फोटोको लागि इन्सर्टमा क्लिक गर्नुहोस्, त्यसपछि पिक्चरमा क्लिक गर्नुहोस् अथवा तपाईले सेप्समा क्लिक गरेर रेक्ट्याङ्गल सेप्स ल्याउनुहोस् र तपाईलाई कति साइजको फोटो चाहिन्छ त्यति साइज तपाईले कोर्न सक्नुहुन्छ। त्यसपछि सेप फिलमा क्लिक गर्नुहोस्, त्यसपछि पिक्चरमा क्लिक गर्नुहोस् र कुन स्थानमा पिक्चर राखिएको छ त्यस स्थानमा गई क्लिक गर्न सकिन्छ। र त्यसपछि फोटोमा क्लिक गरी इन्सर्टमा क्लिक गर्नुहोस्, पिक्चर यसरी देखा पर्दछ। र मैले आइडेन्टिटी कार्डको लागि यो तरिकाले डिजाइनिङ गरेको छु र तपाईले पनि आइडेन्टिटी कार्डको लागि डिजाइनिङ गर्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ नयाँ कुरा, नयाँ नयाँ ज्ञानहरू कम्प्युटर सम्बन्धी सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्नका लागि नभुल्नुहोला। हस्, thank you.